साथीभाइहरू सबैजनालाई नमस्ते, दर्शन नमस्ते होइन। यो चाहिँ लिफ्टमा म चाहिँ जाँदैछु सेभेन फ्लोरमा, टक्क सेभेन फ्लोरमा। जाँदा जाँदा अर्को कुरा के जोड्न चाहेँ भने त्यो एउटा अहिले भिडियो एउटा भाइरल भएको छ नि, त्यो कुन देशको भिडियो एकदम कुटिरहेको छ, त्यो के गर्न चाहता है, के हेतु भनेर गइरहेको छ होइन। त्यो कहाँ
रोया अगर तू रोया ना
सपना बोकेर मान्छे विदेश आएको हुन्छ, दुनियाँ लगेर कहाँ लगेर त्यो फसेको कि के गरेको होइन। त्यो भिडियो के हो, त्यसको अपडेटहरू केही पनि आएको छैन। यो अरू अरू कुराहरूले उयो मिचिरहेको छ होइन, बिचराहरू कस्तो रुन पनि दिइरहेको छैन नि। त्यो देख्दाखेरि पनि यस्तो खुन त उम्लेको थियो कि, यस्तो खुन उम्लेको थियो के भनेर म नि पक्कै एकै तालमा मारिदिने थिएँ होइन। हेलो साथीभाइहरू सबैजनालाई दर्शन नमस्ते, के छ सन्चै हुनुहुन्छ होला? I hope म पनि एकदम सन्चै छु होइन। अनि म चाहिँ ठ्याक्क अहिले बाटोबाट मैले भ्लग स्टार्ट गरिरहेको छु होइन। रुमदेखि गर्नलाई अलिकति त्यस्तै भयो होइन। अनि म चाहिँ बाटोमा ठक्क जाँदैछु। अनि यस्तै हो भ्लग, कहिले ढिलो कहिले छिटो कहिले त्यस्तै त्यस्तै भइरहेको छ होइन। एन्ड के छ सबैजना, कामतिर जाँदैछु होइन। त्यही हो नि काम, अब विदेशमा काम त हल्का फुल्का गर्नु पऱ्यो होइन। अनि म चाहिँ स्पेसली के भन्न आएको भन्दाखेरि चाहिँ नि, अब आज मेरो भ्लग चाहिँ के को विषयमा छ भन्दाखेरि चाहिँ हामी चाहिँ यसरी विदेशमा दुःख गरिराख्नुपर्छ यसरी होइन। तर हामी नेपालीहरूले चाहिँ मैले अस्ति पनि भनेको थिएँ नि त, त पाहाडको त टोपी लगाउने, म धोती लगाउने, ऊ लगाउने भनेर हामी सबैलाई लडिरहेको छौँ क्या होइन। तर मैले अस्ति नै पनि यो कुराहरू के भन्थेँ भने नेपालीहरू चाहिँ नि शिक्षित छैन क्या, शिक्षित छैन नेपालीहरूकोमा, गन्ध छैन, अलिकति शिक्षाको कमी छ भनेको थिएँ होइन। यो कुरा चाहिँ देखिरहेको छ होइन। यो होइन नि त यार, यसो गर्नु राम्रो हो। तपाईँहरूलाई कस्तो लाग्छ यार, उसले जित्यो अरे ठोक दिया, जनकपुरको ऊ त्यो के केहरू नाराहरू के केहरू सुनिरहेको थिएँ। अनि पुरा यो तपाईँहरूलाई कस्तो लाग्छ, यो राम्रो हो यस्तो गर्नुको लागि? पुरा नेपाली एउटा उयो भएर जसले जिते पनि एउटा नेपालीले जितेको हो नि त होइन। एकै शब्द एउटा जस्ट नेपाली हो, तराई भए पनि पाहाड भए पनि जहीँको भए पनि नेपाली त नेपाली हो नि त। र धोती अरे म माथि पाहाडको टोपी लगाउने, यस्तो यस्तो कुराहरू, यस्तो खालको टपिक्सहरू योहरू कहाँबाट आउँछ, कसले निकाल्छ यस्तोहरू? नेपालीहरू त बुझ्ने होइन, खोइ यस्तो गरेको कुन त भेडाको ट्याग लागिरहेको छ पुरै, त्यस्तै नै नहौ न यार। अनि त्यहाँबाट अर्को कुरा के भन्दाखेरि चाहिँ यो जुन रवि लामिछाने त धेरैजनाको चाहिँ अब एउटा आशा थियो होइन, के भइरहेको छ त अब ननिस्किने हो कि अब दुनियाँ अब कति कति भ्रष्टाचारी गरेर कति कति पैसा कमाउनेहरूको चाहिँ केही सम्पत्ति शुद्धिकरण छैन। एउटा केही आश बोकेको मान्छे सबैजनाले चाहिँ सबैजनाको एउटा आश भएको मान्छेको चाहिँ यस्तो भइरहेको छ, के हो यो? टेन्सन भइरहेको छ हौ। हामी अब के गर्नुपर्ने के होला होइन। अब पछि अब हामी त जसै अब यो विदेशमा अब यत्तिकै हाम्रो जिन्दगी भनेको त्यत्तिकै अब केही नेपालमा होला, अब यत्तिकै हाम्रो भनेको अब हामीले चाहिँ छोराछोरीको लागि चाहिँ के सोच्नुपर्छ जस्तो भइरहेको छ क्या, सोच्नुपर्छ क्या। तपाईँको हाम्रो छोराछोरी पनि यस्तै हो त, पछि अब विदेशमा आउने होइन, त्यो यस्तै दुःख गर्ने।
लोग समझते हैं कि परदेश जाकर काम करने वालों की जिंदगी बहुत हसीन होती है, ऐसा कुछ भी नहीं है। वो अकेले और दुखी रहकर अपने घर वालों की जिंदगी आसान करना चाहते हैं। कभी
हामीले छोराछोरीको लागि उयो गरेर भए पनि अब चाहिँ हामीले केही गर्नुपर्छ, त्यसको लागि के सोच्नुपर्ने हो कि होइन। अब रवि लामिछाने पनि जेल अब त्यस्तै भयो भने त अब सक्यो, केही छैन, कसैबाट आशा उयो नै हुनु हुँदैन। म अब काममा पुगेर उयो गर्छु सबैलाई है, त्यस्तै हो। यो चाहिँ लिफ्टमा म चाहिँ जाँदैछु सेभेन फ्लोरमा, टक्क सेभेन फ्लोरमा एउटा रुममा काम छ, अनि त्यहाँ गरेर म जान्छु। ढोका खोलिसक्यो अब टक्क। फेरि पनि म बिहान अब काममा त्यहाँ गएँ होइन, कामहरू गरेर आएर रुममा खानाहरू खाएर अनि फेरि अर्को काम गरेर अनि अहिले चाहिँ जिमतिर आएको छु होइन। जिमतिर आएको मलाई जिमहरू गर्नु खासै उयो लागेन, सधैँको जस्तो एनर्जी नै छैन क्या। किन भन्दा रवि लामिछानेको चाहिँ जुन एउटा एक्सपेक्ट थियो नि नेपालीहरूको, जुन जति पनि एउटा यो मान्छेले चाहिँ केही गर्छ है, भोलिको जनताको लागि चाहिँ काम गर्छ है भनेर चाहिँ एउटा थियो नि, एउटा निस्वार्थ भावले चाहिँ उसले लागेको थियो नि त होइन।
थियो। तर अब भनेको चाहिँ के हुन्छ होइन, थाहा छैन। रवि लामिछानेको चाहिँ अब सांसद पद पनि लिलाम हुने यो कुराहरू छन् होइन, के हुन्छ थाहा छैन। तर अब चाहिँ भनेको हामीले जहाँसम्म लाग्छ नि, अब यिनीहरूले भनेको चाहिँ जेलमै लगाउँछन् होइन, दुनियाँ उयो लगाएर कतिको छन् यस्तो, उनीहरूले कति सम्पत्ति खाएका छन्, कति बजेटमा खाएका छन्, कति यो कुराहरूको चाहिँ केही छानबिन केही पनि छैन होइन। तर एउटा रवि लामिछाने होला, केहीमा तलमाथि होला, केहीमा अब गर्दै जाँदाखेरि व्यवहारमा तलमाथि होला, ढिलो छिटो ऋण भनेको तिर्नुपर्छ। दुर्गा प्रसाईलाई पनि त ऋण छ कति होइन, त्यो तिर्नु पाउँछ नि त। अब जबरजस्ती नै लगेर फेरि यो कस्तो यो त नाटक हेर्नु त, एउटा जेलबाट अर्कोमा अरे, अर्को न्यायाधीशदेखि अर्कोमा अरे, कतिचोटि भनेर के हो यस्तो त मैले फर्स्ट टाइमै हो यत्रो धेरै उताको जेलमा, त्यहाँबाट यताकोमा, त्यहाँबाट पोखरा, त्यहाँबाट कास्की, यो भनेको त होइन। मैले यस्तो त थाहा थिएन, सुनेकै थिइनँ, फर्स्ट टाइम। किन यस्तो हुँदैछ रवि लामिछानेलाई होइन? जति पनि सबैजना हुनुहुन्छ होइन, यो भिडियो तपाईँले तपाईँसम्म पुगेर तपाईँ हेर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो ठाउँबाट सबैजनाले आवाज उठाउँ, सबैले मोबाइल छ हातमा, सबैले एउटा एउटा आवाज उठाउनुपर्छ। फेसबुक, टिकटक, युट्युब, टिकटक जहाँसुकै पनि सबैजनाले चाहिँ रवि लामिछानेको चाहिँ हामीले जनताले साथ दिनुपर्छ होइन। हिजो अस्ति दुर्गा प्रसाईले पनि के भन्नुभएको थियो भने चाहिँ, म हिजो जेलमा जाँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, अहिले आउनुभयो प्रश्न सोध्दै, म मेरो मात्रै त होइन नि त देश, मलाई त सबै कुराहरू छ, म किन उयो, तर म एउटा भुइँ मान्छेको कुराहरू लिएर म भुइँ मान्छेलाई चाहिँ भोलि गएर यस्तो नहोस् भनेको, तपाईँको छोराको लागि, तपाईँको पुस्ताको लागि पो मैले त उयो गरेको त, तर अहिले आउनुभयो किन आउनुभयो भनेर भन्नुभयो होइन। त्यो कुरा एकदम सही लाग्यो मलाई। हिजो पर्दाखेरि चाहिँ कोही पनि नगर्ने, अब अहिले आएर उहाँ जेलमुक्त भएर चाहिँ अनि माइक लाँदै नगरेर यसरी तेर्साउँदाखेरि होइन, उसलाई पनि त कस्तो भयो त्यतिखेर त नराम्रो भएको थियो नि त, त्यतिखेर जेलमा गएको त्यो दिन बिताएर आउँदाखेरि होइन। यी कुराहरू छन् होइन भन्छु होइन। र विदेशमा यहाँ यो दिदीको कुरा सुन्दा उसले कस्तो राम्रो एउटा देश जस्तै भए पनि होइन, उसले झोले सोले जस्तै भए पनि उसले एउटा नेपालको हितकै लागि बोलेको छ क्या। भोलि गएर नेपालको राम्रो आफ्नो भविष्यमा आफूले त दुःख पाइयो पाइयो, तर भोलि गएर चाहिँ मेरो छोराले नपाओस्, मेरो पुस्ताले अर्को छोरा नातिले चाहिँ यस्तो खालको विदेशमा दुःख गर्नु नपरोस्, नेपालै राम्रो भयो भने भोलिका दिनमा नेपालमै राम्रो एउटा भविष्य छ भने विदेशमा आएर म दुःख नगर्नु परोस् भनेर उसले त्यस्तो विषयमा बोलेको छ होइन। उहाँको यो भिडियो हेरौँ होइन।
छ बिन्ती, काङ्ग्रेस एमाले माओवादीको सदस्य त्यागिदिनुहोस्, तपाईँहरूको भलोको लागि भने आउने। तपाईँहरूले काङ्ग्रेस एमाले माओवादीको सदस्य त्याग्नुभयो भने यो देशमा विकास सम्भव छ, यो देशमा भ्रष्टाचारको अन्त्य अवश्य हुन्छ। प्लिज।
अनि सही पोइन्ट भन्नुभएको छैन त होइन। म सबैजनालाई के भन्छु भन्दाखेरि चाहिँ नि, विदेशमा नि यो के भन्छ अस्ति आइसो काण्डमा बोल्दै थियो नि एक दुईजना होइन, आवाज उठाउँ क्या सबैजनाले। म सबैजनाले एउटा के उयो गर्छु भन्दाखेरि चाहिँ सबैजना हामी विदेशमा जति पनि छौँ नि सबैजनाले आवाज उठाउँ, यो हुँदैन, यो यस्तो हुन दिनु हुँदैन, हामी एक उयो भएर लाग्नुपर्छ। सरकारी हो जे होस्, ऋण होला के होला, सबैको मान्छेको ऋण छ, ऋण तिर्छ उसले होइन। तर यो भयो ऊ भयो भने यसो गर्न दिनु हुँदैन। सबैजनालाई म बिन्ती गर्छु होइन, एउटा अभिनय चलाउँ। हामी जति पनि विदेशमा भएको छौँ नि मान्छे नेपाल जाउँ, अब यसरी हुँदैन। कति दिनसम्म स्ट्याटस लेख्नु, कति दिनसम्म भिडियो बनाउनु, यिनीहरूले त हुँदैन क्या यसरी होइन। जाउँ एउटा अभिनय चलाउँ। म यहाँ भर्खर आएको 2 महिना पनि भएको छैन होइन, 5 लाख रुपियाँ ऋण छ होइन। एउटा फाइनेन्सियलमा एउटा सबै कुराहरू गरेको मान्छे होइन, भोलि गएर चाहिँ अप्ठ्यारो होला के होला, 1-2 महिना 2-4 महिना केही म्यानेज गरौँला क्या, कतैबाट ऋण पान केही गरौँला होइन। तर पहिला देशै छैन भने हामी यहाँनिर आएर यार उयो हुँदैन नि त यार। मेरो अब त कतिजनाहरू त अब पुरानो पनि हुनुहुन्छ, एउटा फाइनेन्सियल 2-4 महिना 6 महिना 1 वर्षको लागि म्यानेज गर्न सक्नुहुन्छ होला होइन। सबैजनाले आवाज उठाउँ, जाउँ, अभिनय चलाउँ, नेपाल जाउँ होइन। विदेशमा भएको सबैजनाले भोलि गएर एउटाले अर्कोले भन्छ, अर्कोले अर्कोले ल यदि हो भने म यस्तो त्यो गरिदिन्छु, एउटा प्लेनको एउटा टिकटको कसैले दुईवटा टिकटको उपयोग गर्दा गराइदिएला होइन। कतिजना तपाईँहरू त म त आएको 2 महिना भएछ, टिकट गरेर जानै पनि नसक्ने अवस्थामा छ होइन। तर यो यसको लागि म गर्नुपर्छ भने जसरी पनि जे पनि गरेर म जान सक्छु होइन। र भोलि गएर सबैले अब अभिनय यो चलायौँ भने नि के हुन्छ भन्दाखेरि चाहिँ भोलि अर्कोले ठिक छ म दुईवटा टिकट गरिदिन्छु, मान्छे छ नि त यस्ताहरू, देशको लागि पैसाहरू भएका होइन, देशलाई माया गर्ने मान्छेहरू सबै झोले त छैन नि त होइन। अर्कोले टिकटको गरिदिएला, अर्कोले के गरिदिएला, सक्सेस हुन्छ नि। र सबैले एउटा पोजिटिभ सोचेर गर्नु त होइन। म त्यो भन्न चाहेँ होइन, जिम गर्न आएको मलाई जिम पनि गर्न पनि उयो लागेन होइन गाइज। किन भन्दाखेरि चाहिँ धेरै भएको थियो नि त यार, एउटा धेरै पनि काम गर्दै आएको, धेरैको एक्सपेक्ट के थियो भन्दाखेरि चाहिँ यो मान्छेले गर्छ भनेर दुर्गा प्रसाईले कस्तो गरेको छ होइन। एउटा भुइँ मान्छेको हामी एउटा सर्वहारा मान्छेको यार कुरा लिएर उठेको छ यार मान्छे, सही छैन यार। कतिजनाहरूले यो भन्नुहुन्छ ऊ भन्नुहुन्छ होइन, सबैजना एउटा सही एउटा सोचौँ होइन। हामी त विदेशमा यत्तिकै हाम्रो जिन्दगी गयो, अब हामीले भनेको छोराछोरीलाई पढाउने उयो गर्ने मात्रै हो। तर भोलिका दिनमा चाहिँ छोराछोरी चाहिँ यो हामीले जुन भोग्यौँ यो चाहिँ नभोगौँ न, छोराछोरीले चाहिँ यो नभोगौँ न
किधर जाएगा? जिधर लगा दो दादा, मैं जाऊँ किधर जाएगा?
होइन। त्यो सोचेर चाहिँ हामी अहिले एकछिनको लागि दुःख होला, 2-4 महिना हामी यहाँबाट जाँदाखेरि हामीलाई फाइनेन्सियल प्रब्लम होला, के होला, दुनियाँ हुन्छ।
होइन। तर त्यसको लागि चाहिँ नि तर भोलि राम्रो हुन्छ नि त होइन। सबैजना साथीभाइहरूलाई म के अपिल गर्छु भने सबैजनाको हातमा मोबाइल छ, एउटा अभिनय चलाउँ होइन, केबाट हुन्छ केमा एउटा ग्रुपबाट कसो गरेर भेला हुन्छ कि होइन, सबैले अभिनय चलाउँ गाइस होइन। भिडियो लामो हुन्छ, त्यो गरौँ। को कोले तपाईँहरू देशप्रेमी र को को यो कुरामा चाहिँ सहमत भएर भोलिका दिनमा चाहिँ नि तयार गर्नुहुन्छ, जे गर्नु तयार गर्नुहुन्छ कमेन्ट गर्नु होला है। ओके गाइस, बाई बाई। अब अनि होइन, म जाँदा जाँदा अर्को कुरा के जोड्न चाहेँ भने त्यो एउटा अहिले भिडियो एउटा भाइरल भएको छ नि, त्यो कुन देशको भिडियो एकदम कुटिरहेको छ, त्यो के गर्न चाहता है, के हेतु भनेर गइरहेको
क्या बोला, क्या बोला? हाँ?
तुम्हें समझ ही नहीं आ रहे साले।
समझ नहीं आया? फ्री थोड़ी है। सुबह तेरी मर्जी है।
रोल।
रोना रोएगी तो और पड़ेगी। हाँ? ये रंडी बजा।
त्यो भिडियो के हो त्यसको अपडेटहरू केही पनि आएको छैन, यो अरू अरू कुराहरूले पनि बिजिरहेको छ होइन, बिचराहरू कस्तो रुन पनि दिइरहेको छैन नि। त्यो देख्दाखेरि यस्तो खुन त उम्लेको थियो कि, यस्तो खुन उम्लेको थियो के भनेर म नि पक्कै एकैतालमा मारिदिने थिएँ होइन। तर अब के गर्नु, मोबाइलमा एकदम मेरो प्रेसर उयो भएर मात्रै दिमागै मेरो खलबलियो होइन त्यो भिडियो हेर्दाखेरि होइन। यस्तो यस्तोहरू छन् मान्छेले बाध्यता छन्, कति रोइरहेका छन्, कति मरिरहेका छन्, कति के भइरहेको छ होइन। अनि एउटा नेपालमा चाहिँ के गर्छु है, यस्तो यस्तो सबै कुराहरू मान्छेलाई मलाई यो ठाउँमा गरौँ भने उसले भिजन सबै कुराहरू क्लियर गरिदिएको मान्छेले चाहिँ भोलिको दिनमा चाहिँ विदेशी पर्दैन, छ सम्भव नेपालमै भनेर चाहिँ त्यस्तो क्लियर गरिदिँदा पनि हामी अझै किन हो के हो कसो भन्नु अगाडि आउँ सबैजना यार, सबैजनाले आउँ आउँ त काँधमा काँध मिलाएर गरौँ त किन हुँदैन यार। तपाईँहरू पछाडि हटिदिने, यो गरिदिने, अनि त्यहाँबाट अनि भोलि बोल्दाखेरि केही हुन्छ कि भनेर जो हो क्या देखा जाएको सबै दिनु त के हुँदो रहेछ। अनि त्यतिखेर हेर्नुपर्छ। यहाँ देखाउँछ गोर्खाली, हिजो अस्ति धेरैजनाले चाहिँ गोर्खाली हो हामी बहादुरी हो भनेर चाहिँ धेरैजनाले चाहिँ मैले त्यो कमेन्टहरू देखिरहेको थिएँ। सबैजनाले भिडियो बनाउँदै हाल्नु त, भिडियो बनाउँदै हालौँ, भेटौँ, कहाँ के गर्नुपर्ने, कसरी कुन तरिकाबाट नेपाल जानुपर्छ, सबै ठुलो ठुलो मान्छेहरूसँग सल्लाह लिउँ, उयो गरौँ, कसरी जानुपर्ने, के गर्नुपर्ने, कस्तो तरिकाले जानुपर्ने होइन, बन्दुक उठाउनु पर्ने हो कि के गर्नुपर्ने गरौँ त। गोर्खाली यहाँनिर देखाउँ त। भोलि गएर मर्दा पनि यार, तपाईँ आज मऱ्यो के अरे, तपाईँ मर्दाखेरि केही पनि हुँदैन मान्छेले आमामा अहिले त जाडोको महिना छ, तपाईँ मर्दाखेरि त पुरा चियाहरू खाएर दामी एकदम उयो पो गर्छ। तर भोलि एउटा शहीद भएर चाहिँ ओ यो मान्छेले भनेर एउटा मूर्ति निर्जीव भएको एउटा मूर्ति ठहरियोस् न यार, यो मान्छेले गरेको थियो यस्तोको लागि मरेको भनेर यार। हिँड्दै आउँदाखेरि पनि मान्छेले बाटो यसरी हेर्दाखेरि अँ यार यस्तो भएको थियो भनेर एउटा त्यस्तो गरौँ न, देखाउँ न गोर्खाली यार। यसरी पछाडि पछाडि हटेर नगरौँ न, सबैजना अगाडि आउँ न। देश विदेशमा भएको मान्छेहरू प्रायः विशेष गरेर चाहिँ विदेशमा यार कति दुःख गर्नुपर्छ, के गर्नुपर्छ विदेशमा, कति कतिसम्म अर्काको गाली खानुपर्छ, के गर्नुपर्छ। भोलि पर्सि हाम्रो छोराहरूले पनि आएर त्यही कुराहरू चाहिँ नगरौँ, नदोहोऱ्याउँ न यार। त्यसको लागि हामीले गर्ने हो नि त। बुझिदिनु न यार तपाईँहरूले यार, बुझ्नु न, सबैजनाले बुझेर यो अब सबैजना तपाईँहरूले सेयर गरिदिनु भिडियो सबै माझ पुऱ्याइदिनु होइन। सबैजनाले बिन्ती छ होइन मेरो होइन, सबैजनाले यो गरौँ त, गोर्खाली एकचोटि देखाउँ त। अब लास्टमा भएको छ, अब यहाँबाट उता गयो भने हामी त्यही हो, कामै छैन, कामै छैन, हामीलाई त्यही गर्छौँ। दुर्गा प्रसादले भनेको कुरा ठ्याक्कै यो हुन्छ होइन गाइस। सबैजनाले भिडियो सेयर गर्नु, कमेन्ट गर्नु होला। यो अभिनय छ म केमा भन्नुहुन्छ म त्यसमा साथ दिन तयार छु। तपाईँ उठ्नु पऱ्यो, म अगाडि हुनु अनि मात्रै अर्को उठ्छ क्या, ऊ उठ्छ अनि मात्रै म आउँछु होइन, म अगाडि जाउँ न, अनि ऊ आए पनि आउँछ नआए पनि आउँछ, हामी को को गर्ने जति गरौँ न, नगर्ने जति गर्दैन हुने सक्नु त यार हामी होइन क्या। सबै गाइस भिडियो लामो भयो, बाई बाई होइन। धेरैजनाले यो भिडियो हेर्नु, धेरैजनाले एकदम राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ, धेरै राम्रो राम्रो भिडियोहरू गर्नुभएको छ, बनाउनु भएको छ होइन। ओके, जिम गर्न आएको, जिम यही पनि मलाई यही भइरहेको छ क्या दिमागमा होइन यार। भोलिको दिनमा देशमा यस्तो भयो यार, भोलि फेरि त्यही कुरो नेता त्यही खै त केही चेन्ज भएको छ यार। एक क्लासदेखिको म उयो गर्दाखेरि त्यस्तै छ त, कहिल्यै केही नै भएको छैन। सो होइन, ओके लास्ट तपाईँहरूलाई बाई बाई सबैजनाले होइन, thank you so much video हेरिदिनु भएकोमा होइन। र यो कुरा चाहिँ सबैजनाले चाहिँ स्ट्याटस देखेर मात्रै नबसौँ, केही गरौँ, तपाईँको ठाउँबाट केही उयो गरौँ। म यहाँनिर छु होइन, केही गरौँ, म जेमा भए पनि त्यसमा साथ दिन तयार छु। भोलिको दिनमा कहाँ भेट्नुपर्ने के गर्नुपर्ने सबैजनाले एकदम उयो गरेर लाग्नु होइन। बुढो अवस्थामा हुन्छ होइन, त्यतिखेर छोरा नातिले चाहिँ गएर विदेशमा यस्तो खालको दुःख नपाउनु, कतिजनाले भाटा हाने खाइ, भाटा हानेको हेर्नु त त्यहाँनिर बिचरा घरमा आयो बाबाआमाले एक थप्पड नहानिकन हुर्काएर बढाएको मान्छे विदेशमा कहाँ गएर चाहिँ त्यसरी भाटा खानु परेको छ, त्यो देखेको छ, त्यो दर्दनाक त्यस्ता मान्छेहरू त्यस्ता छन्। ओके गाइस, बाई। म एकदम प्रेसर हालेको छु बोल्दा बोल्दा होइन।